अनपढ त्यो मान्छे होइन जो पढ्न जान्दैन, अनपढ त त्यो मान्छे हो जसले सिक्न चाहँदैन। नमस्कार तपाईँ सबैजनालाई, welcome to the Intelligent Investor book summary in Nepali with my book pad. आउनुहोस् यस बुक समरी इन नेपालीमा इन्भेस्टिङको बारे केही सिकौँ। इन्भेस्टिङ आफैमा एउटा ठुलो विषय हो र यसमा कदम चाल्नुभन्दा पहिले गहिरो अध्ययन गरेर लाग्नु एकदमै जरुरी छ। The intelligent investor book 1949मा publish भएको थियो र यो बुकलाई इन्भेस्टिङ दुनियाँको बाइबल भनेर पनि मानिन्छ। र यो बुक एक हिसाबले हामी सबैको लागि एउटा इन्भेस्टरलाई ग्रेट इन्भेस्टर वा इन्टेलिजेन्ट इन्भेस्टर बनाउन एकदमै ठुलो भूमिका खेल्न सक्छ। अब यतिखेर तपाईँहरूको मनमा एउटा प्रश्न उठ्ला, म त इन्भेस्टर होइन, मलाई यो बुक वा भिडियोको जरुरी छैन भन्ने। एकैछिन पर्खनुहोस्। तपाईँ एकदमै धनी बन्न चाहनुहुन्छ या पैसा कमाउन चाहनुहुन्छ भने एउटा राम्रो इन्भेस्टर बन्न सुरु गर्नुहोस्। हामी सबै एउटा इन्भेस्टर हौँ। फरक यति हो, कसैले पैसा इन्भेस्ट गर्छ त कसैले समय र बल, र हामी पैसा कमाउन केही न केही त इन्भेस्ट गरिरहेका छौँ। हो, हामी सबै एउटा इन्भेस्टर हौँ र हामीले हाम्रो पैसा, समय वा बल कहीँ न कहीँ इन्भेस्ट गरिरहेका छौँ। त्यसो भए हामी किन एउटा ग्रेट इन्भेस्टर नबन्ने त? अब फेरि इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामीमा एउटा डर उत्पन्न हुन्छ, मैले पैसा सही ठाउँमा लगाएँ कि लगाइनँ, के मेरो पैसा सुरक्षित छ कि छैन र मैले इन्भेस्ट गरेको पैसाबाट रिटर्न आउँछ कि आउँदैन भनेर। यी सबै डरहरूको उत्तर हामी The Intelligent Investor book summary in नेपालीमा हेरौँ, जुन बुक संसारको चौथो धनी व्यक्ति, जुन यो भिडियो हामी अहिले रेकर्ड गरिएको डेटको अनुसार तथा नम्बर 1 इन्भेस्टर वारेन बफेटको मेन्टर बेन्जामिन ग्राहमले लेख्नुभएको थियो। वारेन बफेट यहीँबाट सिकेर यति धेरै धनी बन्न सफल हुनुभयो। यो बुक अहिलेसम्मकै सबैभन्दा उत्तम बुकको रूपमा मानिन्छ। आउनुहोस् आज हामी यस किताबको केही महत्त्वपूर्ण तथा बेसिक कुराबारे चर्चा गरौँ, जसले तपाईँलाई एउटा बेटर इन्भेस्टर तथा सफल व्यक्ति हुन मद्दत पुर्याउनेछ। इन्भेस्टमेन्ट तपाईँले जुनै क्षेत्रमा गरे पनि, जस्तै real estate, mutual fund, index fund, share वा स्टक मार्केटमा, हरेक क्षेत्र एकदमै बृहत विषय भएको क्षेत्र हो। र मलाई आशा छ तपाईँले इन्भेस्टमेन्ट गर्न खोज्नुभएको क्षेत्रमा तपाईँले यो भिडियोको साथसाथै अरू थप धेरै अध्ययन गर्नुहुनेछ र एउटा बेटर इन्टेलिजेन्ट र सक्सेसफुल इन्भेस्टर बन्नुहुनेछ। हुन त यो बुकमा अरू धेरै जानकारीहरू पनि छन्। आज हामी त्यसमध्ये हामीले ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरूबारे चर्चा गर्नेछौँ। पहिलो पोइन्ट रहेको छ इन्भेस्टर र स्पेकुलेटरको फरक। किताबको अनुसार एउटा इन्भेस्टर हुनुमा तीनवटा नियमको पालना गर्न एकदमै जरुरी छ। पहिलो नियम रहेको छ रिसर्च। तपाईँ एउटा सामान्य पत्रपत्रिका पढेर, न्युज सुनेर वा अरूको रिसर्चको भरमा कम्पनीको सेयर स्टक किन्नुभयो भने तपाईँ एउटा इन्भेस्टर नभई एउटा स्पेकुलेटरको क्याटेगोरीमा पर्नुहुन्छ। त्यसैले कुनै पनि सेयर स्टक लिनुभन्दा पहिले त्यो कम्पनीको बारे एकदमै धेरै रिसर्च गर्न जरुरी छ। दोस्रो नियम रहेको छ सेफ्टी। यो विषयमा चर्चा गर्नुभन्दा पहिले संसारको नम्बर 1 इन्भेस्टर वारेन बफेटको रुललाई हेरौँ। Rule number 1, never lose your money. Rule number 2, never forget rule number 1। एउटा असल इन्भेस्टरले आफ्नो क्यापिटलको सेफ्टीमा एकदमै धेरै ध्यान दिन्छन् र एउटा कुनै दाममा स्टक किन्दा त्यहाँ पैसा सेफ छ कि छैन भनेर। सेफ्टी तपाईँको सबैभन्दा ठुलो प्राथमिकतामा हुनुपर्छ। तपाईँले एउटा ट्रेन्ड र मोमेन्टमलाई हेरेर पैसा हाल्नुभयो अनि एक दुई महिनामै 2 गुणा 4 गुणा नाफा खोज्न थाल्नुभयो भने तपाईँ एउटा इन्भेस्टर नभई स्पेकुलेटर हो। तेस्रो नियम रहेको छ रिटर्न अन इन्भेस्टमेन्ट। तपाईँले एउटा कुनै कम्पनीको सेयर वा स्टकमा इन्भेस्ट गर्नुभएपछि कति प्रतिशत रिटर्न चाहनुहुन्छ त्यो तपाईँको प्लानमा भर पर्छ। तपाईँ कति प्रतिशत चाहनुहुन्छ वा कति प्रतिशत तपाईँको गोल हो, जस्तै एफडीमा, म्युचुअल फन्ड, गोल्ड वा स्टक, यसमध्ये तपाईँको लागि के ठिक इन्भेस्टमेन्ट हो यो टोटल्ली तपाईँमा भर पर्छ। दोस्रो पोइन्ट रहेको छ मिस्टर मार्केट। मिस्टर मार्केट लेखकले कल्पना गर्नुभएको एउटा काल्पनिक पात्र हो जो सम्पूर्ण बजार आफ्नो मुडको अनुसार चलाउँछ। मिस्टर मार्केटले समय समयमा आफ्नो मुड परिवर्तन गरिरहन्छ। कहिले खुसी भएर एकदमै पोजिटिभ भइदिन्छ र सेयर स्टक सबैतिर ग्रिन देख्न मिल्छ, यानि कि सबै महँगो, र कहिलेकाहीँ एकदमै मुड खराब नेगेटिभ भइदिन्छ र बजारमा सबैतिर रेड यानि कि सस्तोमा सेयर स्टकहरू पाइन्छ। यस बुकमा लेखकको अनुसार यदि तपाईँ सेयर किन्नुहुन्छ भने मिस्टर मार्केटको खराब दिनलाई पर्खनुहोस् र सस्तोमा किन्नुहोस्। जब मिस्टर मार्केटको दिन पोजिटिभ र राम्रो हुन्छ त्यस दिन महँगो दाममा सेयर बेचिदिनुहोस्। यसरी तपाईँले मार्केट चलाउनुहोस्, यानि कि मार्केटले तपाईँलाई होइन। तर हामी त्यसो गर्दैनौँ।
हाम्रो एउटा समस्या भनेको मिस्टर मार्केटको मुड अनुसार आफ्नो पनि मुड चलाउनु हो। जब मिस्टर मार्केटको मुड डिप्रेसनमा पर्छ अनि सबै मार्केट रातो देखिन थाल्छ, यानि कि सेयरको सबै मूल्य घट्न थाल्छ, हामी पनि मुड खराब बनाएर अनि डराएर बजारमा घटेको मूल्यमा आफ्नो सेयर बेचिदिन्छौँ। यहाँ दुई लाइनमा वर्ल्ड नम्बर 1 इन्भेस्टर वारेन बफेटको भनाइले मिस्टर मार्केटसँग कसरी व्यवहार गर्ने भनी बुझाएको छ। Be fearful when others are greedy and be greedy when others are fearful. त्यसैले मिस्टर मार्केटको अनुसार नभई यसको उल्टो आफ्नो मुड राखेर काम गर्नुभयो भने एकदमै तपाईँलाई फाइदा हुन आउँछ। तेस्रो पोइन्ट रहेको छ इन्भेस्टिङ एन्ड इन्फ्लेसन। हामी महँगी बढ्यो भनेर गुनासो पोख्छौँ। वास्तवमा भएको के हो त? के वास्तवमै सामानको मूल्य वृद्धि भएको हो? लेखकले यो बुकमा एउटा एकदमै सरल उदाहरण दिनुभएको छ। अमेरिकामा 20 वर्ष अगाडि $20 को सामान ल्याउन दुईजना मान्छेहरूको आवश्यक हुन्थ्यो भने अहिले त्यही $20 को सामान एक 5 वर्षको बच्चाले मजाले ल्याउन सक्छ। यो सबै हुनको कारण इन्फ्लेसन यानि कि पैसाको खरिद गर्ने क्षमता घट्नु हो। इन्फ्लेसनलाई सरल भाषामा बुझ्दा हिजो त्यही पैसामा पाउने सामान आज नपाउनु हो। विश्वको इन्फ्लेसन रेट 2009 टु 2021 को चार्टलाई हेरौँ, हरेक वर्ष बढेको छ। मानौँ पछिल्लो 25 वर्ष इन्फ्लेसन 2.5% को दरले हरेक वर्ष बढेको छ। यसको प्रभावलाई चार्टमा हेरौँ। यो चार्टको अनुसार तपाईँसँग 1000 छ र 2.5% दरले हरेक वर्ष इन्फ्लेसन बढेको छ भने तपाईँको $1000 को लगभग 25 वर्षपछि आधा मात्र खरिद गर्ने क्षमता तपाईँको साथमा हुन्छ। अब हामी हाम्रो देशको इन्फ्लेसन चार्ट हेरौँ, जुन 1984 टु 2021 सम्म मैले तपाईँहरूको सामु ल्याएको छु। औसत 6% इन्फ्लेसन रेट मान्ने हो भने हाम्रो देशमा 100 रुपियाँले आउने सामान अर्को वर्ष 106 रुपियाँ पर्छ। यसरी हरेक वर्ष 6% थप्दै जाँदा पैसाको खरिद गर्ने क्षमता हामी अनुमान गर्न सक्छौँ कि अबको नेक्स्ट 5 टु 10 इयर्समा के हुन आउँछ। र एउटा सफल इन्भेस्टर हुन तपाईँले कति पैसा बनाउनु भयो भन्दा पनि इन्फ्लेसनपछि कति बनाउनु भयो भन्नेमा भर पर्न आउँछ। चौथो पोइन्ट रहेको छ मार्जिन अफ सेफ्टी। कुनै एउटा पुलको प्रोजेक्ट 1000 टन तौल थाम्न सक्ने क्षमता छ भने त्यो प्रोजेक्टमा 1000 टनभन्दा दोब्बर तौल थाम्न सक्ने क्षमता यानि कि 2000 टनसम्म तौल थाम्न सक्ने पुल निर्माण गर्नुपर्दछ। यदि केही गरी धेरै ट्रकहरू आए पनि पुललाई केही नहोस्। त्यस्तै हामी कुनै कम्पनीमा इन्भेस्ट गर्न त्यो कम्पनीको आजको अवस्था हेरेर फ्युचर प्रेडिक्ट गरेर गर्छौँ, तर फ्युचरमा भने जस्तो भएन र खराब भए पनि तपाईँले मार्जिन अफ सेफ्टी राख्नु भएको छ भने माथि पुल बनाउँदा जस्तै तपाईँले खराब समयमा पनि पैसा कमाउन सक्नुहुन्छ त्यही इन्भेस्टमेन्टबाट। यदि तपाईँलाई दुई सेयरको भ्यालु 100 रुपियाँ लाग्छ भने जहाँ एउटा मार्केटमा 80 र एउटामा 60मा मिलिरहेको छ, तपाईँ जहिले पनि 60वाला लिनुहोस्, किनभने मार्जिन अफ सेफ्टी यसमा धेरै छ। वारेन बफेटको इन्भेस्टिङ रुललाई मैले यहाँ फेरि पनि समावेश गर्न चाहेँ, जुन रुल रहेको छ। रुल नम्बर 1, आफ्नो पैसा कहिले लुज नगर्नुहोस्। रुल नम्बर 2, पहिलो रुललाई कहिले पनि नबिर्सिनुहोस्। यस किताबमा अरू पनि धेरै कुराहरू छन् जुन तपाईँलाई एउटा सफल इन्भेस्टर बन्न धेरै मद्दत गर्दछ। यस किताब बाहेक अरू पनि धेरै माध्यमहरू छन् अहिलेको डिजिटल वर्ल्डमा। सिक्दै जानुहोस् र एउटा सफल इन्टेलिजेन्ट इन्भेस्टर बन्नुहोस्। तपाईँलाई मेरो शुभकामना। Thank you so much for watching and listening. Stay motivated. सिकौँ, सिकाउँ र अघि बढ्दै जाउँ।